क्यान्सरकै कारण तपाईँको यो सिसडोल पेरिफेरीमा तपाईँको 10-12 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था। खानामा कति 100% हामी क्यालोरी छ भने 10% 20% त माटै खाइरहेको छ हामीले, यो फोहोरको धुलोको कारणहरू।
हजुर
हाम्रो चाहिँ मेरो बुवा मम्मी नि क्यान्सरै, फोक्सोको क्यान्सर भएर मर्नुभयो।
हजुर
मलाई पनि अहिले क्यान्सरकै रोग लागेको छ, सबै जिउमा खटिरा खटिरा आउँछ, क्यान्सरको औषधि भन्छन् सबैले, मैले पढाएको छैन।
हो है।
हेर्नुहोस्, क्यान्सरले त धेरै मान्छे मर्छ हेर्नुहोस्।
हजुर, त्योसँग भनिन्छ नि निउ र काल जोडिनु भन्छन् नि, त्यस्तै यो फोहोर मात्रै जोडिएको हो कि वास्तवमा फोहोरले असरै गरेको हो
हजुर, फोहोरले असरै गरेको हो, अरू केही होइन।
है?
तपाईँको फोहोर लान्छ, खनाउँछ, कान्लामा भिरमा बनाउँछ, अनि त्यत्तिकै फोहोर छोडिदिन्छ, पुर्याएन। अहिले त्यहाँ पुर्न सक्ने ठाउँ पनि पुर्याएन, हेर्न सक्नुहुन्छ अहिले गएर कहीँ पुर्याएन फोहोर। त्यसमा चाहिँ माछा मासुहरू, यहाँ काठमाडौँ बनेको मासुहरू, अब बच्चाहरू कति जान्छ ती फोहोर टिप्नेले झ्यास्याङ झुसुङ गर्छन्, मिलाउँछन्, पैसा लिएर जान्छन्।
हो।
यो हामीले देखिरहेको कुरो। कोहीको घुँडै गइरहेको हुन्छ, कोहीको हातको यस्तो पाखरै गइरहेको हुन्छ त्यसमा फोहोरमा।
फोहोरमा त्यहाँ जाँदाखेरि दुर्घटना हुन्छ।
हजुर हजुर, सबै चिज गइरहेको हुन्छ, अनि दुर्गन्ध त भइहाल्छ नि।
त्यो गणना यकिन गर्ने हो भने लाखौँको स्थितिमा चिलहरू छन् के, त्यो चिलले कतिको असर गर्छ। त्यहाँका स्यालहरूले रेबिसका चाहिँ त्यो कुकुरहरू त्यहीँ जाने डम्पिङ साइडमा क्यापिङ नभएको कारण रेबिस लगाएर तपाईँको धेरैजना मान्छे मरिरहेको स्थिति छ। मान्छे मारेर चाहिँ राज्यले यस्तो निर्मम तरिकाले फोहोर फाल्छ भने हामी मर्न तयार।
हो।
मानव कि मानव रहित कि फोहोर रहित
मानवरहित भन्नुको अर्थ यो बस्ती कहीँ स्थानान्तरण गर्छ भने सर्न तयार हुनुहुन्छ तपाईँहरू?
सर्न तयार हामी एकदम, कुनै छैन, खुलेआम हामी छोडिदिने।
कति जति घर दूरी हुनुहुन्छ यहाँ?
यहाँ अब यो असरै पर्ने चाहिँ छौँ हामी 40,000 जनसङ्ख्याको बसोबास छ।
40,000कै छ है?
काठमाडौँ उपत्यकाभित्र विराजमान गर्ने व्यक्तिहरूले हामीलाई नाङ्गो पारिएको छ, तर हामी सर्वत्र रूपमा कपडा लगाइरहेका छौँ र हाम्रो विवेकमा पनि हामीले कपडा लगाइरहेका छौँ। हामीलाई कुनै किसिमको छैन। यहीँका जनताको चाहिँ तपाईँको बेइज्जत गर्ने, चिरहरण गर्ने, हरेक किसिमको ढङ्गले डोमिनेट गर्ने काममा हाम्रो घोर आपत्ति छ।
2 वर्ष फोहोर फाल्ने भनेर चाहिँ 17 वर्ष फोहोर फालियो।
अँ
त्यहाँ चाहिँ राम्रोसित चाहिँ ताली बजाएर चाहिँ दिए। तर कसरी दिइदिए भन्नुहुन्छ भने टेलिफेरीका जनतालाई सिङ्गापुर बन्छ, हस्पिटल हुन्छ, मेडिकलहरू हुन्छन्, ए यहाँ हजारौँ मान्छेको चाहिँ रोजगार खुल्छ।
अँ अँ
तपाईँको अहिले त्यो ठाउँमा एसएलसी गरे पनि रहन्छ। अहिले चाहिँ हाम्रो अफिसको राख्छौँ, पछि ब्याकलग सकेपछि त्यही एरियाकाले त्यहाँ रोजगार पाइन्छ।
अँ
यी तपाईँहरूको फाइदा हो यो भनेपछि सबैजनाले चाहिँ तपाईँको ताली बजाएर ताली पड्काएर फोहोर फालियो।
ताली पड्काएर चाहिँ
अनि अहिले हुँदा हुँदा के भयो त भन्नुहुन्छ भने म एक कुरो भन्छु, म राजनीतिज्ञ नै हुँ, ककनी 2 को वडा सदस्य पनि हो, तर मलाई चाहिँ जनताले टेलिफेरी वरपरबाट भन्दा यो दाइले राम्रो बोलिदिन्छ कि भन्ने आशा चाहिँ जनताले लिएका छन्। खासै राजनीति भनेर चाहिँ नि तपाईँको जनता झुकाउनेलाई चाहिँ रहेछ। मैले चाहिँ जनता झुकाउन पनि जानिनँ र मलाई यो फोहोर मैलाले चाहिँ स्थिति देख्दा म वडा अध्यक्ष उठेर यो जनता समस्या हल गर्छु भनेर म गएको। पार्टीले वडा सदस्यको टिकट दियो, म जित्न सफल पनि भएँ। अहिले आएर तैँले बोलिदिनु पर्छ भनेर जनताहरूले भनेका छन्। मैले भन्नुपर्दा अति प्रभावित, कति कम प्रभावित र प्रभावित 3 क्षेत्रमा त्यो 3 चरण छुट्टिनु पर्यो। त्यसका टेलिफेरीका जनताहरूको चाहिँ तपाईँको बसोबास र स्वच्छ वातावरणमा बस्ने अधिकार सरकारले दिलाइदिनु पर्यो। उपयुक्त छ भने वैज्ञानिकले आएर उपयुक्त यो ठाउँ भनेर घोषणा गर्न सक्नु पर्यो। सक्ने उपयुक्त ठाउँ छैन भने जति छ बहरमहल, केशरमहल, भृकुटी मण्डल त्यो स्थानको चाहिँ मौजा पाएर त्यहाँका जनता जान तयारी छन्। यदि जान सरकारले लान सक्दैन र त्यो मौजा दिन सक्दैन भने त्यो जनतालाई कसरी संरक्षण गर्ने सरकारको दायित्व
मैले नबुझेको, बबरमहल केशर महलतिर जान तयार भनेको यहाँबाट?
होइन। त्यो सराको मौजा हुनु पर्यो नि त तपाईँको।
ए मुआब्जा रकम हुनु पर्यो।
उनीहरूको त त्यहाँ दाउरा छ, रुख छ, खानेपानी छ, वस्तु चरण खर्क छ होइन।
ए ओहो
गाउँको मान्छे त गाउँमा हिँडडुल गरेर जिन्दगी बिताउँछ, पसला गएर त तपाईँको त्यहाँबाट ठाउँ सरेर गएर बस्न एक ठाउँमा दिनभरि बिताउन त सक्दैन, रोजगार छैन।
हो,
त्यो भएको कारणले ती जनताको ग्यारेन्टी सरकारले गर्नुपर्छ, हुनुपर्छ।
चित्त बुझ्दो मुआब्जा रकम पनि हुनु पर्यो भन्ने हो।
18 महिनालाई फोहोर फ्याँक्ने भनेर राखेको ठाउँमा लगभग 17-18 वर्ष फोहोर फ्याँकिसकेको छन्। यस अवस्थामा हजुरले आफैले विटनेस बसेर आफै गएर त्यहाँ अब्जर्भेसन गर्न सक्नुहुन्छ कि फोहोर मैलालाई एकदम अब टोटल अव्यवस्था र त्यहाँका मान्छेको जनजीवनलाई पूर्ण प्रभावित, खाना पनि खान नसक्ने, हिँडडुल गर्न नसक्ने, खेतीजन्य कुराहरूमा लाई खेती पनि गर्न नसक्ने र त्यहाँबाट कलपोखरा आधार क्षेत्रमा त्यहाँको सबै लिचेट बगाएर पानीमा टेक्न नसक्ने अवस्थामा फोहोरमा लिचेटहरू गइरहेछन्। अब यो चाहिँ अल्पकालीन व्यवस्थापनको कुरा थियो, जो हजुरलाई मैले त्यो कुरालाई फेरि रिभाइज गरेँ।
हो।
अब राज्यले 17 महिना फोहोर फ्याँक्ने भन्ने ठाउँमा 20 वर्ष फोहोर 17 वर्षभन्दा बढी फोहोर फ्याँकेर राज्य यो ठाउँको अस्तव्यस्ततामा परिणत गरिदियो।
17 वर्षै।
अब लङ टर्म फोहोर मैला व्यवस्थापनको लागि डम्पिङ के बञ्चरे डाँडा जाँदैछ। यदि राज्यको यसरी नै सिस्टोल जसरी नै त्यसरी फोहोर फ्याँक्ने, हजुर बाटो यही नै हो र बाटो यही हो, तर वैकल्पिक हिसाबमा राज्यले जताबाट निर्णय गरेर लान सक्ला।
बाटो त यही होला होइन, बञ्चरे डाँडो जानलाई पछि गाडी जुन फोहोरको गाडी हिँड्ने।
तर यदि यसरी फोहोर फ्याँक्ने हो भने हामी त्यो ठाउँमा फोहोर लान दिन तयार छैनौँ, बरु हामी मर्न तयार छौँ। राज्यको सार्वजनिक मुद्दा, कुनै पनि सार्वजनिक मुद्दा भेट्न तयार छौँ, सडकमा सुत्न तयार छौँ सब मान्छे। अब हामीले संसारभरिको युद्धभन्दा नि त्यहाँभन्दा नि अलि खतरनाक युद्ध गर्न हामी तयार भइसकेका छौँ।
यहाँ चाहिँ भनौँ न पेटीमा लिन्छन्, समिति बन्छन्, पर्खाल लाउने भन्छन्, वाल लाउने भन्छन्, पैसा खान्छन्, तर के फोहोर मैलाले त पैसा दिएको छ भन्छ दिन चाहिँ, तर उहाँ जिल्ला जिल्लामा जान्छ, नगर नगरमा जान्छ, त्यहाँबाट पैसा कहाँ भोटाउँछ त्यहीँ हालिदिन्छन्। हामीहरूले पाउँदैन, बाठा टाठाले ठेक्का लिन्छन्, यस्तै पार्छन्, समिति बनाउँछन्, खान्छन् त्यो।
ठेक्का परे पनि वाल लाए पनि गुणस्तरीय भएन भन्ने कुरा हो।
हजुर भएन, केही पनि भएको छैन राम्रो गरेर।
अन्त्यमा सरकारलाई के भन्नुहुन्छ?
हामीले सरकारलाई फोहोरै यहाँ ल्याएन भने हामी जहाँबाट पैसा खोजेर नि 5-5 हजार चाहिँ धुरीको हामी दिने त्यसलाई भनेर भन्छौँ। हामी यहाँ फोहोरै ल्याएन भने हजुर दिन तयार हामी।
ए फोहोर ल्याएन भने उल्टै सरकारलाई दिन तयार है?
हेर्नुहोस्, मेरो त्यो यो सिसी टोलबाट नजिकै पर्छ घर, 8 बटे थुम्का हो। हेर्नुहोस्, सबै गुठीको जग्गा छ, जम्मा मेरो 4 रोपानी 8 आना जग्गा छ।
हजुर।
त्यसबाट उब्जाएर खानु पनि अब बाली लगायो केही हुँदैन, चिलले हगिदिन्छ,
चिल गिद्धहरू टन्न स्यालहरू होलान् होइन यहाँ त।
ठुङ्दिन्छ, स्यालहरू आउँछ मारिदिन्छ, अनि त्यहीँबाट फोहोरबाट गएर कुकुरहरूले सबै कुल्चेर सबै मारिदिन्छ, केही चिज हुनै दिँदैन हजुरको।
है।
म सरकारलाई के भन्छु भने अब पटक पटक आन्दोलन गर्न नपरोस्, आन्दोलन रहित किसिमले होस्। हामीले त्यहाँ एउटा भव्य किसिमले गरेका छौँ। हामी कुनै कसैको चाहिँ भनौँ विरोधी सपोर्टिङ कोही कसै दलमा आबद्ध भएर हामी यहाँ आन्दोलनमा आएका होइनौँ। हाम्रो माग सुनवाई पनि भएन, माग चाहिँ हामी पठाउँछौँ र त्यसो सुनवाई नभएको कारणले हामी आन्दोलित भइरहेका हौँ। तर आन्दोलन हाम्रो स्थगित मात्रै हो, आन्दोलन हाम्रो सकिया टुङ्गिएको छैन। फेरि आन्दोलन हाम्रो जारी नै छ, तयार हो जुनसुकै हालतमा।
कुनै पनि हालतमा तपाईँहरू सडकमा आउन तयार?
सरकारले चाहिँ नटेरेको र सरकारले नगरेको अवस्थामा यसलाई तदारुकताको साथ हाम्रो प्रतीक्षा छ। यो अब आउँदो बजेटमा चाहिँ यसलाई चाहिँ भनौँ अहिले सर्वेक्षण लिएर अनि त्यहाँबाट बजेट हालिदिएर चाहिँ तुरुन्त चाहिँ समस्याको समाधानतिर सरकार लागिदिन्छन् कि भन्ने आशामा छौँ। यदि लागेन भने हाम्रो आन्दोलन स्थगित हो, हाम्रो आन्दोलन चाहिँ टुङ्गिया छैन, फेरि टुङ्गिएको छैन।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर, हस् हस्।
राज्यले फोहोर यदि यो सिलसिलामा सिस्टोलको सिलसिलामा केही साथीहरू, केही नेतृत्वको साथीहरूले फोहोर यसरी फोहोर फ्याँक्ने अवस्था पऱ्यो यो ठाउँलाई। अब चाहिँ हामीले नेतृत्वको भरोसा नगरिकन, स्वयं सम्पूर्ण नेतृत्वको भरोसा नगरिकन है, स्वयं हामी पूर्ण सम्पूर्ण स्थानीयवासी आफैले कुनै पनि मूल्य चुकाएर यदि राज्यहरूले हामीलाई निश्चित एरिया फोहोर फ्याँक्ने एरियाको क्राइटेरिया लगभग 3 किलोमिटर बफर जोन मतलब फोरेस्टेसन गरेर फोहोर फ्याँक्ने वातावरण बनाउन सक्छ र त्यो ठाउँलाई मानवरहित बनाउन सक्छ भनेदेखि र सबभन्दा पहिला त्यो समस्याको समाधान गर्न राज्यको 80% समस्या समाधान यहाँबाट सुरुवात हुन्छ।
सुरुवातमा चाहिँ तपाईँले भनेअनुसार 3 वर्ग किलोमिटर आसपासका क्षेत्रहरू
लगभग तिन एयर लाइनबाट लगभग 3 किलोमिटर एरिया चाहिँ लगभग भनिरहेको छु मैले एक्ज्याक्टली त्यो
जे होस् त्यहाँका बस्तीहरू।
बञ्चरबाट त्यो जग्गा पहिला अधिग्रहण गरिनुपर्छ ताकि त्यो जग्गामा वरिपरि बफर जोन फोरेस्टेसन गरेर राज्यले वृक्षारोपण गरोस्। त्यस कारणले गर्दा त्यहाँभन्दा परेका जमिनहरूलाई के बस्तीहरूलाई फोहोर मैलाले प्रत्यक्ष असर गर्दैन। सबभन्दा पहिलो हाम्रो माग यो हो। त्यो मागको समाधान हुने बित्तिकै राज्यले हामीलाई गरेका मागहरूको लगभग 80-90% समस्या समाधान आफैमा हुन्छ। अरू खानेपानी, बाटा, टिचर्सका शिक्षाका कुराहरू पनि आउँछन् नै। सबभन्दा पहिला हामी प्रत्यक्ष प्रभावित मान्छेको जीवनमा असर पर्ने कुरा जुन फोहोर आफैमा हामी स्वीकार गर्न सक्दैनौँ।
तपाईँले भनेअनुसार जुन एरिया छ त्यो एरियामा चाहिँ उसले अधिग्रहण गरेर भनौँ अथवा यहाँको स्थानान्तरण गरेर
अधिग्रहण गरे अधिग्रहण त त्यो होइन, त्यो बाहेकको विकल्प अब हामी अब फोहोर मैला व्यवस्थापन सम्बन्धी हामी प्राविधिक रहेन, विशेषज्ञ रहेन, अलि संसारका केही देशहरूको विषयमा इन्फर्मेसनमा त हामीले पाएका छौँ।
त्यो बाहेकको विकल्प पनि त छ होला तपाईँहरूसँग।
तर फोहोर मैलालाई डम्पिङ साइट फोहोर लापरवाही एउटा स्लम बस्ती बनाएर अब फोहोर फ्याँक व्यवस्थापन गर्ने नियममा फोहोरलाई अलिकति लगभग हाफ सेन्टी माटोले पुरेर जस्तै सिटोला गरेको छ त्यो पुर्याभरले पनि फोहोर फ्याँक्न त्यहाँ उपयुक्त हुँदैन। त्यो फोहोरलाई वैज्ञानिक हिसाबमा कुनै एउटा ऊर्जामा परिणत गरेर औद्योगिकरण गरेर पनि फोहोर फ्याँक्ने अवस्था छ। त्यो चाहिँ विषयमा पनि राज्यको ध्यान जाओस्। सर्वप्रथम त मेरो के कुरामा जाहेर छ भने स्ट्रेस छ भनेदेखि फोहोर फ्याँक्नुभन्दा पहिला यहाँ पनि मान्छेहरू बस्छन्, यहाँ पनि बस्तीहरू असर पर्छ, यहाँका नि मान्छे हुन्, कोटेश्वरमा बस्ने मान्छे, नयाँ मानिसहरूमा बस्ने मान्छेको अधिकार पनि यहाँको के मान्छेको पनि यहाँको मान्छेको त्यतिकै अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीलाई फोहोरबाट हटाइयोस्, फोहोरबाट हटाइयोस्। किनभने त्यहाँका मान्छेलाई फोहोर सहन चाहँदैन भने त हामी पनि फोहोर सहन चाहँदैन। हामीले अधिग्रहणको माग गरेको खास कारण के हो भने हामी फोहोरसँगै बस्न सक्दैनौँ। राज्यले के विकल्प दिन सक्छ? नत्र हामीलाई यो बराबर जग्गा हामीलाई भ्याली कतै यस्तै समथर भयो भने दिन सक्ला राज्यले हामीलाई। त्यस कारणले गर्दाखेरि ल
यसमा तपाईँहरूको ठ्याक्कै थाहा छ कति घरधुरी जति त्यस्तो गर्नुपर्छ अधिग्रहण स्थानान्तरण?
लगभग नुवाकोटपट्टि नुवाकोट सिउडिनी, तल्लो सिउडिनी, लगभग माथिल्लो सिउडिनी पनि, ढुवाना गाउँ पर गएर भडार्थौँभन्दा पर उता भैरव कुण्डसम्म र यतापट्टि आएर हाम्रो सिंखडा गाउँ र यता उप्रेती गाउँ, डी गाउँ, पाठा गाउँ लगायतका लगभग टेन्टेटिभ 300-400 घरहरू पर्लान्, 300-400 घरहरू पर्लान्।
अघि हजुर
र त्यसमा अब जग्गाको क्यालकुलेसन गर्नुपर्दा, रोपनीमा क्यालकुलेसन गर्दा लगभग 3000-3500 रोपनी पर्न सक्ला। किनभने त्यहाँ हामी त्यो ठाउँ धेरै जसो पब्लिक ल्यान्डले नै ओगटेको, सरकारी जग्गाले ओगटेको एरिया छ।
क्षेत्र छ।
त्यस कारणले गर्दा लगभग 3500 रोपनी जग्गाको हामीले मोटामोटी आँकडा चाहिँ निकालेका छौँ।
हजुर।
अब 3500 त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा इम्प्याक्टफुल माग, एउटा जेन्युन माग के छ भनेदेखि अधिग्रहण पहिलो कुरा आउँछ। किन अधिग्रहण आउँछ भनेदेखि अब यहाँ त केही राजनीतिक दलका साथीहरू जो राज्यका मान्छेहरूसँग सिधै माथिको अङ्गका एजेन्टहरूसँग कोअर्डिनेसन गरेर सानो 5 करोडको ठेक्का, 10वटा टिचर, 5 किलोमिटरको लागि खानेपानीको पाइप, कुलो सिँचाइको कारणले गर्दाखेरि आउँदो युगान्त काल 50औँ 100औँ वर्षको जुन जीवन हामीले त्यहाँको मान्छेले बस्नुपर्छ, त्यो जीवन स्तरमा हामीले आफैले त्यहाँ एडाप्ट हुन नसक्ने कारणले गर्दाखेरि सबभन्दा पहिलो माग चाहिँ हाम्रो अहिले अधिग्रहण नै छ।